बर्थडेको विस पोस्टर रिलिज पछि हामी गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाईरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जसले सम्भव छ एकपटक जाईराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ, सल्लाह सुझावको पनि जाईरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ। यो पोस्टर पनि हामीले रिलिज गर्छौँ। सम्पूर्ण टिमलाई यो पोस्टर रिलिजको लागि अनुरोध गर्छौँ। सम्पूर्ण जाईराको टिम। सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाईरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ, त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुईवटा पोस्टर रिलिज गरेका छौँ। पोस्टर रिलिज गर्नुहुने सम्पूर्ण जाईरा टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब पालो आएको छ मुख्य आकर्षण नम्रता श्रेष्ठको शुभ जन्मदिन विस गर्ने बेला आएको छ। मैले सुम्निमा देवानजीलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउनको लागि। सुम्निमा देवानजीलाई मैले अगाडि बोलाउन चाहन्छु। केक भने हामीले एकछिन पछाडि काट्नेछौँ, यहाँ अगाडि आउनुहोला कृपया। र हामी सबैले गीत गाउनेछौँ र उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्नेछौँ, जसको लागि सुम्निमाजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
कन्सपिरेसी भएको थियो हजुरको पछाडि। नमस्ते सबैजना, गाउँ। हजुरलाई हेरेर गाउनु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrataji. Happy birthday to you. Thank you.
धन्यवाद सुम्निमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कतिौँ जन्मदिन हो त उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ। उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब एकैछिन हामी तपाईँका प्रश्नहरू लिन्छौँ। तपाईँहरूलाई इच्छा लागेका जे कुराहरू छ टिममा सोध्न सक्नुहुनेछ र कार्यक्रम पश्चात पनि यहाँहरूले आफ्नो अनुकूलता लिएर उहाँसँग कुराकानी गर्न पनि सक्नुहुनेछ। र अहिलेलाई फ्लोर ओपन गर्दछौँ।
नम्रताजी, सानोमा स्कुल जाँदाखेरि होइन, यहाँ चाहिँ म
कहाँ? हजुर।
सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नो फ्रेटर्निटीको साथीहरूसँग पढाएको छ कि छैन?
हजुर। यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नु भएको छ गइरहेको 12 बजे?
11:30 बजे चाहिँ राजा।
गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी केही थपिदिनुहोस् न, आउनुहोस् न, थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी मिस गर्नुभएको थियो?
अब ह्याप्पी बर्थडे भनेर मिस गर्नु, के मलाई मिस गर्नु नाइस। अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it, के भनेर।
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु होइन, डिरेक्टरले त्यो लाउनु भएको छैन, खास के हो?
हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने तपाईँलाई?
यो व्हाइट ड्रेसमा हो नि,
हजुर, होइन, मेरो त जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो। सो एउटा ड्रेस कोडको हिसाबले पनि निकाल्यो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिनु हुन्छ, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन, त्यस्तो होइन। Thank you.
एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो कासाको लुगा हो भनिदिइहालौँ।
उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो, लेडिजको उमेर नसोध्नु भन्छ।
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
मेरो छ।
मनिषजीले प्रश्न गर्दै हुनुहुन्छ।
नम्रताजी, अब तपाईँले योभन्दा अगाडि कतिवटा फिल्म बनाउनु भएको थियो, सायद हरर फिल्म थियो सायद।
हजुर हजुर हजुर
यसमा तपाईँ आफैले लगानी गर्नुभएको छ, यसमा तपाईँको आफ्नै पैसा, आफ्नै लागि चाहिँ किन लगानी गर्नुभयो?
हजुर हजुर हजुर।
आफ्नै लागि चाहिँ किन लगानी गर्नुभयो वा अरूले लगानी गर्न सक्थ्यो होला नि तपाईँमाथि?
यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाईरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो कि। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you.
तपाईँले करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु भन्ने लाग्छ?
फेरि सुनेन।
करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु जस्तो लाग्छ?
मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म।
लभर गर्लको छवि मेट्न सक्छ?
अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छौँ।
आज बर्थडे, सबै बर्थडेको बेला चाहिँ सधैँ एउटा प्रश्न आउँछ अविवाहितलाई, विवाहित कहिले हुने भनेर।
हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.